प्रथम त आज मलाई यहाँ बोलाइदिनु भयो, दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि आयोजक युनाइटेड रेफरेन्स ल्याबोरेटरीलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। छक्क पर्नुभयो होला, डाक्टर साहबहरू त सेतो कोट लाएर छातीमा स्टेथोस्कोप भिरेर दुई चारवटा औषधिका पोका लिएर आउन पर्ने, कागजमा यसो छाती सुनेर बीपी नाप दिएर अनि छाती सुनेर लामो लामो सास फेर्नुहोस् भन्दै ए ल हजुरलाई यस्तो भएछ भनेर औषध दिन पर्ने डाक्टर आज नेता जसरी फेरि भाषण गर्नुभएछ भनेर सोचेर छक्क नपर्नुहोस् है। हामीले यस्ता कार्यक्रम पनि गरेकै हौँ। विभिन्न किसिमका स्वास्थ्य शिविरहरू गरियो। आजको यो मेडिकल फिल्डमा आज डाक्टर भएर काम गरेको पनि लगभग लगभग 13-15 वर्ष भइसकेको छ। धेरै ठाउँमा गइयो, गाउँ गाउँमा झोलाका झोला औषधि लिएर पनि गइयो है। बीपी पनि चेक गरियो, श्वास प्रश्वासका उस पनि चेक गरियो, पेट पनि छामियो, बिरामीलाई यो रोग लाग्छ होला भनियो। गाउँमा कसरी थाहा हुने, बाहिरबाट छामेर न डाक्टर भगवान हो न केही हो। बिरामीलाई औषध त दिनै पर्यो। अनि बिरामीलाई के भएछ डाक्टर साहब भनेर सोध्नुहुन्छ, म आफैलाई थाहा छैन, फेरि केही पनि भनेन भने कस्तो नजानी डाक्टर रहेछ भनेर भन्नु होला। अँ तपाईँलाई ग्यास्ट्रिक भएछ भनिदिएँ, हुन त अर्कै भएर रहेछ, ग्यास्ट्रिक औषध दिएँ। बिरामी मक्ख परेर घर जानुभयो, औषधि खानुभयो। डाक्टरले ओ ठुलो डाक्टर पोखराबाट आउनुभयो रहेछ, काठमाडौँबाट आउनुभयो रहेछ, मलाई त अब सन्चो हुने भयो भन्नुभयो। आज झन् गाह्रो हुन्छ, भोलि झन् गाह्रो हुन्छ। डाक्टर यता सुत्न सकेको छैन, मैले यो बिरामीलाई ग्यास्ट्रिक भनेर त औषधि दिएँ, ल अब के भयो भनेर भन्नुभएको छ डाक्टर साहबले। यता बिरामीलाई ग्यास्ट्रिक रहन्छ, आखिरमा पेटमा घाउ भएर क्यान्सर भइसकेको रहेछ। उता डाक्टर दुखी, यता बिरामी दुखी। यस्तै छन् हाम्रा स्वास्थ्य शिविरहरू। अस्ति मात्रै सुन्नुभएको थियो पत्रिकामा, स्त्री रोग सम्बन्धी शिविर भएको छ, डाक्टरले चाहिँ ग्यास्ट्रिक औषधि दिनुभयो भनेर पत्रिकामा आयो। डाक्टरको केही गल्ती छैन, अरू औषधि थिँदै थिएन त त्यहाँ के दिने, औषधि दिएन भने डाक्टरलाई फेरि पिट्नुहुन्छ त्यहाँ बिरामीहरूले। त्यही भएको हो, स्वास्थ्य शिविर भनेको त्यस्तै हुन्। यो भ्रमको खेती गर्न अब बन्द गर्नुपर्छ। त्यस कारणले गर्दा हामी यस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ जहाँ इभिडेन्स बेस, प्रमाणको आधारमा मात्रै उपचार हुन्छ। पहिला बिरामीहरूलाई हामी सङ्कलन गर्छौँ, त्यसको रोग रगतको नमुना सङ्कलन गर्छौँ, रोग के हो भनेर पत्ता लगाउँछौँ, यदि रोग छ भने कस्तो अवस्थामा छ भनेर हेर्छौँ, त्यसपछि मात्रै उपचार गर्छौँ। त्यसपछि म पनि सुखसँग सुत्न सक्छु, हजुरहरू पनि ढुक्कसँग औषधि खान सक्नुहुन्छ। त्यस्तै त्यस्तै कार्यक्रमहरू गर्दैछौँ हामीले, प्रत्येक महिना गरिराखेका छौँ युआरएलको सहकार्यमा र हरेक ठाउँहरूमा उहाँले मलाई बोलाउनु भएको छ, त्यसको लागि त म यति आभारी छु युआरएलप्रति। त्यति मात्र होइन, युआरएल भनेको यस्तो संस्था हो, आज नेपालमा यति यस्तो राम्रो ल्याब कुनै पनि डाक्टर रगतभित्र पसेर केही हेर्न सक्दैन, बाहिरबाट उसले धेरै कुराहरू पत्ता लगाउन सक्दैन। जे छ ल्याबोरेटरीमा विश्वास गर्न पनि हुन्छ र ठाउँ ठाउँमा खुलेका कोठे ल्याबहरूले गर्दाखेरि हाम्रो समाज यति बिग्रिसकेको छ, हुँदै नभएको रोगलाई पनि देखाउने, भएको रोगलाई पनि नदेखाउने, बिरामीले उपचार उल्टो पाउने, लास्टमा दुःख पाउने डाक्टरले। डाक्टरले उपचार गर्नुहुन्छ रिपोर्टको आधारमा, तर वास्तवमा रोग हुँदैन, सन्चो हुन्न, कसको गल्ती? पक्कै पनि कसैले पनि ल्याबको गल्ती भन्नुहुन्न, त्यति बेला डक्टरलाई दोष दिएको हुनुहुन्छ। हो, त्यसमा डक्टर पनि गल्ती छ, जस्तो भए त्यस्तै ल्याबको रिपोर्टहरू उहाँले सजिलै कन्भिन्स भएर त्यसको उपचार गर्न नहुने हो, बिरामीलाई दुईचोटि क्रस चेक गराउन लाउन पर्ने हो, तर त्यो गर्न सम्भव नहुन पनि सक्छ कतिपय ठाउँमा। त्यस कारणले गर्दा युआरएल जस्ता 21औँ शताब्दीका प्रविधियुक्त जुन ल्याबहरू छन् त्यस्ता हुन जरुरी छ। सरकारले सोच्न पर्ने हो। विडम्बना यसमा निजी संस्थाहरूले दुःख गरिराख्नु परेको छ, सरकार त आँखा चिम्लेर बसिराखेको छ, हामी बिहान बिहान उठेर तपाईँहरूको थाइरोइड चेक गरिरहेका छौँ। हेर्नुहोस् त कस्तो विडम्बना छ हाम्रो देशमा। हामी कस्तो देशमा जन्मेका छौँ, हामीलाई छानो छैन, हामी आफ्नै पैसाले उपचार गर्न बाध्य छौँ, त्यही पनि कस्तो ठाउँमा उपचार गर्दछौँ थाहै छैन, रिपोर्ट दिन्छन् थाहै छैन कस्तो हो कस्तो रिपोर्ट। त्यस कारणले गर्दा थाइरोइड जस्तो संवेदनशील जाँच जुन कुनै पनि ल्याबमा सम्भव छैन, जस्तो भए त्यस्तै ल्याबमा त्यस्तो संवेदनशील जाँचलाई 21औँ प्रविधिको के भन्छ त्यसलाई कोबास इको वान भन्ने प्रविधि अहिलेको विश्वको नम्बर 1 प्रविधि हो। त्यस्तो प्रविधिबाट थाइरोइडको जाँच त्यही पनि निःशुल्क। मलाई एउटा संस्था युआरएल बाहेक अर्को देखाइदिनुहोस्, म उहाँलाई अहिले फुलको माला लगाइदिन्छु। त्यस कारणले गर्दा युआरएललाई एकचोटि जोरदार तालीका साथ एकदमै धन्यवाद दिन चाहन्छु यही मञ्चबाट। मैले बारम्बार धन्यवाद दिइरहेको छु, तर जति दिए पनि अपुग छ। अब कुरा गरौँ रोग सम्बन्धी कुराहरू है त। वास्तवमा डाक्टर यहाँ आएको, म भाषण गर्न आएको त होइन, तैपनि सचेतना दिउँ, तपाईँहरूलाई अवेर गराउन आएको, म तपाईँलाई सचेत गराउन आएको।
अलिकति सानो झिल्को मात्रै दिन आएको, म आगो लगाउन आएको होइन। त्यो सानो झिल्कोले हजुरको दिमागमा एउटा पोजिटिभ सकारात्मक सोचहरू निर्माण भयो भने भोलि हजुर आफै सचेत हुनुहुन्छ। तपाईँ एकजना सचेत हुनुभयो भने तपाईँले आफ्नो परिवारलाई सचेत बनाउन सक्नुहुन्छ र अन्ततगत समाज र देश सचेत हुन्छ र हामी स्वस्थ हुन सक्छौँ। यही लक्ष्यका साथ हामी निरन्तर हिँडिरहेका छौँ। 6 दिन काम गर्छौँ र एक दिन शनिबार पनि घरमा छोराछोरीसँग नबसिकन हामी बिहान बिहान 2 घन्टाको ड्राइभ गरेर यहाँ आएको हजुरहरूको लागि हो। त तपाईँहरूले बुझिदिनुपर्छ, यसमा कुनै बिजनेस स्टन्ट छैन र कुनै हामीलाई चाहिँ त्यसमा कुनै लाभ अथवा स्वार्थ केही पनि छैन। निस्वार्थ भएर हामीले हजुरको सेवा गर्नको लागि आएका हौँ। यो हजुरहरूले बुझिदिनु हुनेछ, किन भन्दा दमौलीवासीहरू एकदमै बुद्धिजीवी हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सुगर थाइरोइड जुन म रोगको विशेषज्ञ हुँ, त्यसको बारेमा बोल्न एकदमै जरुरी छ। सुगर रोग तपाईँले सुनिराख्नु भएको छ, प्रत्येक घरको समस्या हो यो। प्रत्येक घरमा एकजना एकजना सुगर रोगी हुने भएका छन्, नभए पनि हुन्छन्। जहाँ जहाँ बाटो जान्छ त्यहाँ त्यहाँ सुगर रोग जान्छ। अब हामी धनी भइसक्यौँ, हाम्रा खानेकुराहरूका परिवर्तनहरू आइसके, बा बाजेले गरेका कामहरू हामीलाई आजकल गर्न लाज लाग्छ, हामी गर्दैनौँ। हामी मिठा मिठा खानेकुराहरू खोज्दै जान्छौँ, जङ्क फुडहरू खोज्दै जान्छौँ, चिप्स र कुरकुरेहरू, बर्गर र पिज्जाहरूमा हाम्रो मन जान्छ। त्यसले गर्दा हामीलाई रोग निम्ताइरहेको छ। डायबिटिज भनेको वास्तवमा चिनी रोग भने पनि हुन्छ त्यसलाई, अथवा मधुमेह भनेर पनि चिनिन्छ। शरीरमा हुने चिनीको मात्रा बढाउने हो। शरीरमा चिनीको लेभल, जुन ग्लुकोजको लेभल हामीले खान्छौँ, चाहे हामीले भात खाउँ, चिनी खाउँ अथवा गुलियो कुराहरू खाउँ अथवा रोटी ढिँडो नै किन नखाउँ, यी सबै ग्लुकोज हुन्। यी ग्लुकोज, यी सबै कार्बोहाइड्रेटहरू हाम्रो शरीरमा गएर ग्लुकोजमा परिणत हुन्छन् र यिनीहरूले हाम्रो शरीरलाई ऊर्जा प्रदान गरिरहेका हुन्छन्। ग्लुकोज छ र हाम्रो दिमागले काम गरिरहेको छ। ग्लुकोज छैन शरीरमा भने हाम्रो शरीर, ब्रेन 10 मिनटमै मर्छ। त्यति संवेदनशील छ ग्लुकोजको लेभल। तर त्यही ग्लुकोज चाहिने भन्दा बढी भइदियो, शरीरमा चाहिने भन्दा बढी भइदियो भने पनि त्यसले बिखको रूपमा त्यसले चाहिँ परिणत हुन जान्छ। सही हुँदाखेरि त्यो एकदमै लाभदायक छ। गलत थोरै भयो, अक्सिजन के अरे सरी ग्लुकोज पुग्दैन, दिमागले काम गर्न सक्दैन, हामी ढल्छौँ, बेहोस हुन्छौँ, 10 मिनटमा मृत्यु हुनसक्छ। तर त्यही सुगर बढी भयो भने त्यसले सुगर रोग निम्त्याउँछ। जब शरीरमा चिनीको मात्रा बढ्दै जान्छ, यसले हाम्रो शरीरमा भएका साना साना धमनीहरू, मृगौलाका धमनीहरू, आँखाका धमनीहरू, खुट्टाका नसाका धमनीहरूलाई जाम गरिदिन्छ, जमाइदिन्छ। त्यहाँ रक्त सञ्चार बिग्रिँदै जान्छ। आजको भोलि हुने कुरा यो होइन, वर्षौँपछि हुने हो। 5 वर्षपछि, 10 वर्षपछि बिस्तारै हाम्रो शरीरले आँखा देख्न छोड्छ, मृगौलाले काम गर्न छोड्छ। गाउँमा सुन्नुभएको होला, फलानाको त मृगौलै बिग्रियो अरे, दुइटै मृगौला बिग्रेछ, अब त डायलाइसिस गर्न पर्यो अरे, मेसिनमा राखेर रगतलाई जोडेर हप्ताको 2 चोटि सफा गर्न पर्यो अरे। के भएछ? ए सुगर थियो के अरे, औषधि राम्रोसँग खाएन। ल हेर्नुहोस् त, संसारमा जति पनि बिरामीहरू छन् अहिले मृगौला ट्रान्सप्लान्ट गरेका, किडनी ट्रान्सप्लान्ट भन्ने सुन्नुभएको छ, जति पनि बिरामीहरू छन् मृगौला बिग्रेर डायलाइसिस गराउन परेका, तिनीहरूको प्रमुख कारण भनेको मधुमेह रोगको सही उपचार नहुनु हो। संसारमा वयस्क मानिसहरूले बिस्तारै आँखाको ज्योति गुमाउँदैछन्। नेपालमा मात्रै होइन, संसारभरि नै। संसारमा अहिले प्रमुख कारण आँखाको ज्योति गुमाउने प्रमुख कारण डायबिटिज, मधुमेह रोग हो, जसले गर्दा वयस्कहरूमा आँखाको ज्योति गुमाउनु परेको छ र जिन्दगीको मध्यभागमै अन्धकारमा जिन्दगी बिताउनु पर्ने हुन्छ। त्यति मात्र होइन, नसाहरूका समस्याहरूले गर्दाखेरि खुट्टाहरूमा घाउहरू हुने, खुट्टाका नसाहरू मर्ने, झमझमाउने, हुँदाहुँदै खुट्टाका नसाहरू मरेर खुट्टै काट्नुपर्ने अवस्था हुनसक्छ। संसारमा जति पनि मानिसहरू अपाङ्ग भएका छन्, मैले बारम्बार भन्ने गर्छु, रोड एक्सिडेन्ट अथवा दुर्घटनाहरू प्रमुख कारण हो खुट्टा गुमाउने र त्यसको दोस्रो कारण मधुमेह हो। यति खतरनाक रोग छ यो मधुमेह। मधुमेह भएका बिरामीहरूलाई हार्ट एट्याक हुने सम्भावना, प्यारालाइसिस हुने सम्भावना 2 देखि 3 गुणा नै बढेर जान्छ। त्यस कारणले उहाँ पहिले नै खतरा हुनुहुन्छ, खतराको सूचीमा परिसक्नुभयो। त्यस कारणले गर्दा जो जस्ता बिरामीहरू 45 वर्ष नागिसक्नु भएको छ, जसको घरमा अरू कसैलाई मधुमेह छ अथवा सुगर छ, जो मानिसहरू धुम्रपान गर्नुहुन्छ, तनावयुक्त जीवन बिताउनुहुन्छ, जसलाई प्रेसर छ, ब्लड प्रेसरको औषधि खाइराख्नु भएको छ, जो मानिसहरू मोटा हुनुहुन्छ, आफ्नो तौलको एकदमै ध्यान गर्नुहोला। बडी मास इन्डेक्स भन्छ, हाइट अनुसार तौलको चाहिँ जुन मापन हुन्छ त्यो मापन एसियनहरू, हामी एसियनमा पर्दछौँ, हाम्रो नेपाल एसिया भन्ने महादेशमा पर्दछ, त्यो मापन गर्ने जुन बडी मास इन्डेक्स छ त्यो 23 भन्दा बढी हुने बित्तिकै हजुरलाई डायबिटिज हुने सम्भावना बढेर जान्छ। त्यस्ता बिरामीहरूले कम्तीमा पनि वर्षको एकचोटि सुगर जाँच गराइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। किन भन्दा तपाईँलाई एउटा कुरा भन्नुपर्छ, आज संसारमा करिब करिब 18 करोड मानिसहरू डायबिटिज छ उनीहरूलाई, तर थाहै छैन, बाहिर हिँडिराख्नु भएको छ। डायबिटिज छ भने छ उनीहरूलाई, तर उहाँहरूलाई थाहै छैन। त्यस्ता कार्यक्रमहरूले, यस्ता स्क्रिनिङ कार्यक्रमहरूले के मद्दत गर्छ भन्दा जुन व्यक्तिहरूलाई सुगर छैन त्यस्तालाई हामीले क्याप्चर गर्न सक्छौँ। अस्ति मात्र विश्व मधुमेह दिवसमा हामीले 2 घन्टा मात्रै सडकको पेटीमा बसेर 200 जनाको सुगर जाँच गर्दाखेरि तीमध्ये 30 जनालाई डायबिटिज देखियो। ल हेर्नुहोस् त, जबकि ती मानिसहरूलाई थाहै थिएन मलाई सुगर छ भन्ने, उहाँहरूको पहिलो स्टेजमा हामीले पक्रेका हौँ। तपाईँहरूले सोध्नुभयो लक्षण देखिएन होला र तिनीहरूलाई भन्ने पनि क्वेसन आउन सक्छ। हो, एकदमै राम्रो जुन तपाईँको दिमागमा घुमिरहेको छ। म के भन्न चाहन्छु भन्दा जति पनि मानिसलाई सुगर छ नि, 50% मानिस भनेको आधीभन्दा बढीलाई त कुनै लक्षणै देखिन्न, कुनै लक्षणै नभइकन पनि सुगर हुनसक्छ। धेरै जसोलाई हुनसक्छ लक्षण, हातखुट्टाहरू झमझमाउने, पिसाब धेरै लाग्ने, तिर्खा लाग्ने, दुब्लाउँदै जाने अथवा मोटाउँदै जाने, गुप्ताङ्गहरू चिलाउने, आँखा धमिलो हुने, यस्ता कुराहरू सामान्य लक्षण हुन् जुन तपाईँले सुनिराख्नु भएको छ र त्यो छैन के अरे मलाई भनेर ढुक्क भएर बस्न चाहिँ हुँदैन। मैले अघि नै भनिहालेँ, आधीभन्दा बिरामीलाई त कुनै पनि लक्षण नदेखिन सक्छन्। त्यस कारणले गर्दा सुगर रोगको खतराको सूचीमा हजुर हुनुहुन्छ, हजुरको उमेर 40 वर्ष कटिसक्यो, घरमा कसैलाई डायबिटिज छ, प्रेसर छ, तपाईँलाई मोटो हुनुहुन्छ, आलस्य जीवन बिताउनुहुन्छ, तनावयुक्त जीवन छ हजुरको, धुम्रपान गर्नुहुन्छ, कृपया गएर सुगर चेक गर्नुहोस्, ढुक्क भएर बस्नुहोस्। त्यस कारणले गर्दा सुगरको उपचार गर्न एकदमै जरुरी छ। मैले भनिसकेँ, समयमा उपचार गऱ्यो भने पछि केही पनि हुँदैन, मृगौला पनि बिग्रिँदैन, बिग्रिने सम्भावना कम हुन्छ, आँखा बिग्रिने सम्भावना कम हुन्छ। बुढेसकालमा गएर प्यारालाइसिस भएर खाटमा कुच्चिएर बस्नुभन्दा पहिले उपचार गराएर आफू स्वस्थ हुन जरुरी छ। हार्ट एट्याक भयो, दमौलीमा तपाईँलाई हार्ट एट्याक भयो भने उपचार गर्न सक्ने हस्पिटल छैनन्, पोखरामा नै छैनन्। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ हामी कस्तो अवस्थामा छौँ। यो हाम्रो गल्ती होइन, तर पनि हामी यही समाजमा छौँ। हार्ट एट्याक भयो भने तपाईँले प्रोपर उपचार गर्ने सम्भव हस्पिटल कहीँ पनि छैनन्, काठमाडौँ पुग्न पर्ने हुन्छ। तपाईँलाई कसले जान्छ राति 12 बजे काठमाडौँ? सम्भव छैन। गाडीको स्थिति हेर्नुहोस्, 8 घन्टा लाग्छ हस्पिटल जान, राति कुनै ट्रान्सपोर्ट छैन। त्यस्तो समस्या भएर कति मानिसले ज्यान गुमाइराख्नु परेको छ। त्यस कारणले गर्दा त्यस्ता दिन नआउन्, त्यस्तो अवस्था नआओस् भनेर नै पहिल्यै सचेत हुन एकदमै आवश्यक छ। नेपाल जस्तो तेस्रो मुलुक जहाँ हामी गरिबहरू बस्छौँ, त्यसमा त झन् स्क्रिनिङको धेरै नै महत्त्व छ। त्यस कारणले गर्दा पहिल्यै सचेत हुन एकदम जरुरी छ। अब कुरा गरौँ थाइरोइड। धेरैले सुनिराख्नु भएको छ है, आज त थाइरोइड पनि फ्रीमा चेकअप गर्ने भन्नुभएको छ होइन त। थाइरोइड वास्तवमा ग्रन्थि हो, धेरैलाई थाहा छ होला। आज त प्रत्येक घर घरमा नै आजकल थाइरोइड हुन्छ, फलानेलाई थाइरोइड भएछ अरे भन्नुहुन्छ है, म त यो खान्न, करेला खान्न, ब्रोकौली खान्न, कति सुनिन्छ कति सुनिन्छ होइन त। वास्तवमा थाइरोइड भनेको रोग होइन, थाइरोइड भनेको एउटा ग्रन्थि हो, सानो पुतली आकारको हाम्रो घाँटीमा हुन्छ। तर त्यो थाइरोइडले थाइरोइड हर्मोन निकाल्छ। जुन थाइरोइड हर्मोन निकाल्छ, कहिलेकाहीँ यो ग्रन्थि के गरिदिन्छ भन्दा आफै सुक्दै जान्छ अथवा ग्रन्थीमा घाउहरू भएर त्यसले काम गर्न छोड्छ। त्यस्तो बेलामा शरीरमा हर्मोनको लेभल कम हुँदै जान्छ। तर कहिलेकाहीँ कुनै कुनै बिरामीहरूलाई विशेष अवस्थाले गर्दा त्यो हर्मोनले बढी काम गरिदिन्छ र थाइरोइड हर्मोनको लेभल शरीरमा बढी हुँदै जान्छ। एक्ज्याक्टली सुगर जस्तै हो, हर्मोनको लेभल बढी पनि हुन हुँदैन, घटी पनि हुन हुँदैन। यदि हजुरहरूलाई त्यो थाइरोइड ग्रन्थीले काम गर्न छोड्यो भने बिस्तारै हजुरको शरीरमा हर्मोनको लेभल कम हुँदै जान्छ र शरीरलाई आलस्यतामा लैजान्छ। थाइरोइड हर्मोन कस्तो हो भन्दा एकदम सम्झाउन गाह्रो छ। मैले बिरामीहरूलाई कसरी सम्झाउँछु भन्दाखेरि गाडीमा मोबिल हाले जस्तो हो यो। गाडी चलाउँदाखेरि हामीले मोबिल घरिघरि चेन्ज गरिराख्नुपर्छ, तर मोबिल अथवा बिग्रियो, पुरानो भयो भने त्यसले इन्जिनलाई बिस्तारै बिगार्दै लान्छ, आजको भोलि बिग्रिन्न। त्यस्तै हो हाम्रो शरीरलाई चलायमान राख्नको लागि। अहिले हजुर बसिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ नि है, तर सँगसँगै सास पनि फेरिराख्नु भएको छ, थाहा छ, मुटुको धड्कन पनि धड्किरहेछ नि, तर तपाईँले त्यसको बारेमा केही सचेत हुनुभएको छैन। तपाईँले यसो सम्झिनु भने घरतिर सम्झिनुहोस् त, ए घरमा त यस्तो गरेर आएको थिएँ भनेको हाम्रो दिमागले काम गरिराखेको छ, हाम्रो शरीरहरू चलायमान छ, हामी सुतेको बेला पनि हाम्रो शरीरहरू चलिराखेको छ। यो केले चलाएको छ थाहा छ? पक्कै पनि भगवान्ले चलाउनु भएको छ, त्यसमा कुनै शङ्कै छैन। तर पनि हर्मोनले पनि त्यसमा राम्रो मद्दत गरिराखेको हुन्छ। हाम्रो शरीरलाई स्वस्थ बनाउन, चलायमान बनाउन थाइरोइड हर्मोनको एकदमै विशेष महत्त्व हुन्छ।
जब यो हर्मोन विशेष कारणले गर्दा कम हुन्छ तब हाम्रो शरीर आलस्य हुन्छ, हाम्रो शरीर ढिला हुन्छ, मोटाउँदै जाने, काम गर्न मन नलाग्ने, खाना मन नलाग्ने, दिशा राम्रोसँग नखुल्ने, मुटुको धड्कन घट्दै जाने, जाडो हुने, जिरिङ जिरिङ हुने, हात खुट्टा फुल्ने, सुनिने, बिर्सिने, चाबी कहाँ राखे थाहा छैन, के गरे थाहा छैन, त्यस्ता कुराहरू हुने, महिनावारी गडबड हुने, विशेष गरी यङ लेडिजहरू बच्चा चाहेर पनि बच्चा नबस्ने अथवा बच्चा बसिहाल्यो भने पनि खेर जाने, यस्ता समस्याहरू थाइरोइडको गडबडीले गर्दा गर्छ। र कतिपय अवस्थामा थाहै हुन्न मलाई थाइरोइड छ भनेर। त्यस्तै यदि थाइरोइड हर्मोन बढी भयो भने ठ्याक्कै त्यसको उल्टो समस्याहरू आउँछ। खाँदै नखाए पनि दुब्लाउँदै जाने, मुटुको धड्कन बढ्दै जाने, हातहरू काँप्ने, पातलो दिशा बढी लाग्ने, आँखाहरू बाहिर निस्किने, पसिना चिटी चिटी आउने, के गरौँ कसो गरौँ भने अनेक किसिमका समस्याहरू अहिले ठाकुर सरले भनिसक्नुभयो। यो सम्पूर्ण अङ्गहरूलाई असर गर्ने भएको हुनाले सबै किसिमका सिम्टम्स, लक्षणहरू देखिन सक्छन्। तर यति भन्दा भन्दै पनि ए ल डाक्टर साहबले भनेको कुरो मलाई ठ्याक्कै मिल्यो, ल मलाई थाइरोइड भएछ भनेर औषधि खान चाहिँ हुँदैन। थाइरोइड भन्ने कुरा यस्तो हो कि रगतमा प्रमाणित नभइन्जेलसम्म औषधि खान मिल्दैन। त्यस कारणले गर्दा सर्टिफाइड ल्याबहरूमा चेक गराएर मात्रै यदि छ भने मात्र औषधि खानपर्छ। जस्तो पाए त्यस्तै ठाउँमा गरेको ल्याबको रिपोर्टको आधारमा औषधि खान हुँदैन। यहीँका कतिपय हाम्रा वरिष्ठ व्यक्तित्वहरू पनि महीसँग आउनुभएको छ रिपोर्टहरू गडबडी लिएर के गर्ने कसो गर्ने भनेर, अनि हामीले राम्रो ठाउँमा चेक गराउँदाखेरि फेरि पछि औषधि, थाइरोइडको औषधि खान नपरेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि आत्तिहाल्न जरुरी छैन। मलाई रोग छ कि छैन भन्ने कुरा पनि प्रमाणित गरेर मात्र। कहिलेकाहीँ तपाईँ रातभरि सुत्नु भएन, ज्वरो आएछ, भाइरल फिभर छ, टाइफाइड भएछ, डाइरिया भइरहेको छ, त्यस्तो बेलामा थाइरोइड चेक गर्नुभयो भने तलमाथि आउँछ। त्यसको मतलब यदि नबुझेको कसैले देख्यो भने त ए हजुरलाई थाइरोइड भएछ भने औषधि सुरु गर्न सक्छन्। ती कुराहरूमा विशेष ध्यान दिनु होला भन्ने म एकदमै आग्रह गर्न चाहन्छु। र थाइरोइडको उपचार गरिएन भने त्यस्ता व्यक्तिहरूलाई पछि गएर मोटोपना बढ्ने, हार्ट एट्याक हुने सम्भावना बढ्ने, हड्डीहरू खिने, दिमागले काम गर्न नसक्ने, कहिलेकाहीँ त हामीलाई पागलपना बनाइदिन्छ। थाइरोइडले गर्दाखेरि मानिसहरू पागल पनि भएका छन् कन्ट्रोल नभएर। तर ती मानिसहरूलाई फेरि थाइरोइड कन्ट्रोल गरियो भने सबै कुरा ठिक ठाउँमा आउँछ। त्यस कारणले गर्दा यो रोग हेर्दा सामान्य देखिए पनि उपचार गर्न जटिल छ। त्यस कारणले गर्दा डराउनु पर्ने छैन। ल्याबको सुविधा हामीसँग छ, थाइरोइड विशेषज्ञहरू हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दा डराएर के के नै भयो भनेर आत्तिहाल्न जरुरी चाहिँ छैन। मैले एउटा भन्नै पर्ने कुरा थाइरोइड डायबिटिज भन्दा पनि एकदमै महत्त्वपूर्ण कुरा हो कोलेस्ट्रोल। बोसोहरूको बारेमा सुन्नुभएको छ होइन त? हाम्रो शरीरमा विभिन्न किसिमका बोसोहरू घुमिराखेका हुन्छन्। कुनै किसिमका कुनै राम्रा बोसाहरू हुन्छन्, कुनै नराम्रा बोसाहरू हुन्छन्। हामीले खान्छौँ नि चिल्लो कुदाहरू, यी पनि बोसै हो एक प्रकारले, त्यो पनि शरीरमा गइरहेको हुन्छ। हाम्रो कलेजोले पनि अनेक किसिमका बोसोहरू बनाइराखेको हुन्छ। कस्तो देखियो भने पहिला पहिला यो बारेमा धेरै थाहा थिएन, यी बोसाहरू नराम्रा खाले बोसाहरू पनि हुँदो रहेछन् जो गएर हाम्रो नसाहरूमा टाँसिन्छ। पुरानो पुरानो घरमा हामीले घरमै भनौँ न घिउ राखेको बट्टाहरूमा चाहिँ जुन घिउ टाँसिन्छ नि साइडमा, त्यस्तै गरेर साना नसाहरूमा बोसो टाँसिराखेको हुन्छ। यदि ती बोसोहरूलाई राम्रोसँग हेरिएन, त्यसको बारेमा सचेत भइएन, जचाइएन अथवा औषधि खाइएन भने त्यसले हार्ट एट्याक हुने सम्भावना एकदमै धेरै बढाउँछ। त्यस कारणले गर्दा बोसोको जाँच गराउन एकदमै जरुरी छ। बोसो आफ्नो कस्तो छ, यदि स्पेसली हजुरको घरमा कसैलाई हार्ट एट्याक भइसकेको छ, 60 वर्ष नपुग्दै कसैलाई मुटु सम्बन्धी रोग आएको छ, कसैलाई प्यारालाइसिस भएको छ भने त्यस्ता व्यक्तिहरूले सम्पूर्ण घरका सदस्यहरूलाई बोसो चेक गराउनु होला। किन भन्दा यो फ्यामिलीमै रन हुन्छ। फ्यामिलियल हाइपर कोलेस्ट्रोलेमिया भन्ने एउटा रोग छ जसमा घरका सम्पूर्ण सदस्यहरूमा कोलेस्ट्रोल बढ्छ। इभन 10 वर्षको बच्चाहरूलाई पनि बढ्ने समस्या हुनसक्छ। त्यस कारणले गर्दा त्यस्तो घरमा कसैलाई समस्या छ भने अरू पनि सचेत हुन जरुरी छ। मैले बारम्बार भन्ने गर्दछु, मुटु रोगबाट बच्नको लागि, प्यारालाइसिस हुनबाट बच्नको लागि, मृगौला बचाउनको लागि, नसाहरू बचाउनको लागि, हार्ट एट्याक हुनबाट बच्नको लागि चारवटा कुरामा एकदमै ध्यान दिनुपर्छ। एक नम्बर कुरा हो धुम्रपान। धुम्रपान तपाईँले त्याग्नुपर्दछ र त्यसलाई त्याग्न सक्नु भएन भने प्रेसरको उपचार गर्नु, कोलेस्ट्रोलको उपचार गर्नु, डायबिटिजको उपचार गर्नु अथवा औषधि खानु बेकार हुन्छ। त्यस कारणले गर्दा धुम्रपानलाई त्याग्नु। दोस्रो महत्त्वपूर्ण भनेको कोलेस्ट्रोल, तेस्रो भनेको प्रेसर, ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्न जरुरी छ र चौथो भनेको डायबिटिज। धुम्रपान, कोलेस्ट्रोल, डायबिटिज र प्रेसर, यी चारवटा मैले अस्ति पनि हाम्रो सचेतनामा भनेको थिएँ। यी भनेका चिताका खुट्टाहरू हुन्। चारवटा खुट्टाहरू जब पलाउँछन् हामीलाई चितामा लिएर जान्छ यसले। त्यस कारणले गर्दा यी चिताका खुट्टाहरूलाई हामीले पलाउन दिन हुँदैन। धुम्रपानलाई त्याग्नु पर्दछ, कोलेस्ट्रोलको लेभललाई ठिक पार्नु पर्दछ, मधुमेहलाई कन्ट्रोलमा राख्नु पर्दछ र प्रेसरलाई ठिक ठाउँमा राख्नुपर्छ। त्यति गरियो भने स्वस्थ जीवन बिताउन सकिन्छ, लामो जीवन बिताउन सकिन्छ र सुन्दर संसार देख्ने सपना हाम्रो पुरा हुन्छ। पानी पनि पर्यो, धेरै कुरा अब बोल्न जरुरी छैन। मैले यहाँ भनेका कुरा सबै हजुरलाई नबुझ्न नि सक्नुहुन्छ, कति कुराहरू मेडिकल टर्महरू हुन्छन्, बुझिन्न, त्यसका लागि म क्षमा चाहन्छु। फेरि हामी अर्को शनिबार आउँदैछौँ, सबै बिरामीहरूलाई हामी हेर्न सक्दैनौँ, त्यसका लागि क्षमा चाहन्छौँ। जो जसको समस्या छ, होइन ठाकुरजी, जो जसको समस्या छ हामी तिनीहरूलाई म प्रत्यक्ष रूपमा भेट्ने कोसिस गर्दछु, गर्नेछु र हामीले फेरि परामर्श लिनेछौँ। कुनै किसिमको समस्या भयो भने पक्कै पनि मलाई सम्पर्क गर्नुहोला, सोध्नुहोला। जस्तो सुकै अवस्थामा पनि म हजुरलाई सहयोग गर्न तयार छु। सुनिदिनु भयो मेरा कुरा, धैर्य गरेर मलाई बोल्ने मौका दिनुभयो, त्यसका लागि फेरि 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 धेरै धेरै धन्यवाद दिँदै, ज्ञानी भएर मलाई सुनिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।